साल चैत 30 गते डोटी उचाकोटमा जीव दुर्घटना भयो। 72 साल चैत 30 गते डोटी उचाकोटमा जीव दुर्घटना भयो, भरै अकालमै ज्यान गयो।
घटना घट्यो 72 साल चैत 30 गते राति। यो घटना सम्झिँदा चिरिन्छ यो छाती। जैनोली रोयो। 72 साल चैत 30 गते डोटी उचाकोटमा जीव दुर्घटना भयो। 72 साल चैत 30 गते डोटी उचाकोटमा जीव दुर्घटना भयो, भरै अकालमै ज्यान गयो।
स्वर्गभूमि जैनोलीलाई अन्धकार पारी, जैनोलीका आठजनालाई अकालैमा मारी, जैनोली रोयो। 72 साल चैत 30 गते डोटी उचाकोटमा जीव दुर्घटना भयो। 72 साल चैत 30 गते डोटी उचाकोटमा जीव दुर्घटना भयो, भरै अकालमै ज्यान गयो।
सत्ता हराउनलाई आँखा पन्त परिवार, घर नपुग्दै पाँचजनाले छोडे यो संसार। जैनोली रोयो। 72 साल चैत 30 गते डोटी उचाकोटमा जीव दुर्घटना भयो। 72 साल चैत 30 गते डोटी उचाकोटमा जीव दुर्घटना भयो, भरै अकालमै ज्यान गयो।
बहिनी आमा घर आउँदैछन् भनेथे फोन गरी, घर नपुग्दै मेरी आमा दुर्घटनामा परी, जैनोली रोयो। 72 साल चैत 30 कोटमा जीव दुर्घटना भयो भरै अकालमै ज्यान गयो।
जयराज पन्त गुड्डी पन्त सँगै केशव राजा, उनले पनि संसार छोडे छैनन् हामी माझ। जैनोली रोयो। 72 साल चैत 30 गते डोटी उच्चकोटमा जीव दुर्घटना भयो। 72 साल चैत 30 गते डोटी उच्चकोटमा जीव दुर्घटना भयो भरै अकालमै ज्यान गयो।
प्रमुख गढ हो, कैलाशपछिको अर्को प्रमुख गढ हो। त्यो क्रममा यहाँ चाहिँ थुप्रै शिवका पीठहरू छन्, थुप्रै शक्तिका पीठहरू छन्।
प्यारी आन्टी हरिणासँगै बहिनी जानकी पनि, आमा छोरी सँगै गए अब भिड कहाँ हुने, जैनोली रोयो। 72 साल चैत 30 गते डोटी उच्चकोटमा जीव दुर्घटना भयो। 72 साल चैत 30 गते डोटी उच्चकोटमा जीव दुर्घटना भयो भरै अकालमै ज्यान गयो।
जैनोलीको दशै लागो छ नि यसपालि, घाइते अनि ताधन बहादुर लक्ष्मी नेपाली। जैनोली रोयो। 72 साल चैत 30 गते डोटी उच्चकोटमा जीव दुर्घटना भयो। 72 साल चैत 30 गते डोटी उच्चकोटमा जीव दुर्घटना भयो भरै अकालमै ज्यान गयो।
गणेश राजा पन्त पनि गए संसार छोडी, सावित्रा पन्त नि गइन् त्यही घटनामा परी, जैनोली रोयो। 72 साल चैत 30 गते डोटी उच्चकोटमा जीव दुर्घटना भयो। 72 साल चैत 30 गते डोटी उच्चकोटमा ते बाँकी मेरी आमा 3 दिनपछि बिती जैनोली रोयो। 72 साल चैत 30 गते डोटी उचाकोटमा